नमस्ते, म सुदीप घिमिरे। स्वागत छ तपाईहरुलाई हाम्रो यो कम्प्युटर अपरेटर अन्तर्गतको माइक्रोसफ्ट वर्डको सिरिजमा। यो भन्दा अघिल्लो भिडियोमा हामीले टेबलसँग रिलेटेडको कुराहरू चर्चा गरेको थियौँ र अब भने हामी यो इन्सर्ट ट्याब अन्तर्गतकै यो पेजेस भयो, लिङ्क्स भयो, हेडर्स एन्ड फुटर्स भयो, टेक्स्ट भयो, सिम्बोल्स भयो, यो सेलेक्टर्सहरूको बारेमा चाहिँ चर्चा गर्न जाँदैछौँ। र सबभन्दा सुरुमा हामीले यहाँ देख्न सक्छौँ इन्सर्ट अन्तर्गत पेजेस भनेर। यो पेजेसमा सबभन्दा फर्स्टमा छ कभर पेज भन्छ। कभर पेज, अब जस्तै हामीले हाम्रो डकुमेन्टको फर्स्टमा हुने पेज कस्तो राख्ने त, सबभन्दा टपको पेजमा के के डिजाइन दिने त भन्ने कुराहरू चाहिँ हामीले यहाँबाट मिलाउनु हुन्छ। यहाँनिर हामीले देख्न सक्छौँ थरी थरीको कभर पेजहरू छ। अब जस्तै इक्जाम्पलको लागि मैले यहाँनिरबाट एउटा कभर पेजमा क्लिक गरिदिन्छु, त्यो कभर पेज हाम्रो यहाँनिर आउँछ। जस्तै टाइप the document title भनेर आउँछ। जस्तै मैले के नामको टाइटल राख्ने हो त, जस्तै मैले कम्प्युटर अपरेटर भनेर टाइप गरिदिन्छु। त्यस्तै गरी गएर अब यो बुकसँग रिलेटेडको कुराहरू हामीले यहाँ दिन सक्छौँ। कम्पनीको नाम दिन सक्छौँ, जस्तै मैले DIT solution PVT.ltd भनेर दिन्छु। अनि एड्रेस भन्छ, जस्तै अहिलेलाई मैले BAGBAZAR Bagbazar KTHMND Kathmandu भनेर भन्छु। फोन नम्बर भन्छ, जस्तै 01442680001 यसरी। अब फ्याक्स नम्बर छ भने फ्याक्स नम्बर, डेटहरू यसरी चाहिँ हामीले दिँदै जान सक्छौँ। यो भयो हाम्रो कभर पेज। त्यस्तै गरी गएर अर्को ब्ल्याङ्क पेज भनेर भन्छ। जस्तै मैले केही कुरा यहाँनिर टाइप गरेँ, जस्तै कुनै एउटा प्याराग्राफ टाइप गरेँ। अब मलाई के गर्नु पर्यो त भन्दाखेरि यो प्याराग्राफ भन्दा मुनिको कुरा अर्को पेजमा जानु पर्यो र मलाई एक्स्ट्रा एउटा खाली पेज पनि चाहियो भनेदेखि म यहाँनिरबाट गएर ब्ल्याङ्क पेजमा क्लिक गर्छु। अब हामीले यहाँ देख्न सक्छौँ, जस्तै त्यो प्याराग्राफबाट मुनि एउटा खाली पेज आयो, त्यस पछाडि त्यो प्याराग्राफ आउँछ। यसरी हामीले ब्ल्याङ्क पेजलाई हेर्न सक्छौँ। मैले कन्ट्रोल जेड गरेँ। त्यस्तै गरी गएर पेज ब्रेक भन्छ। अब पेज ब्रेकको केसमा चाहिँ हाम्रो अघि जुन एउटा बिचमा खाली पेज आएको थियो त्यो पेज चाहिँ आउँदैन, तर यहाँबाट यो डकुमेन्ट चाहिँ अर्को पेजमा जान्छ, नयाँ पेजमा। यसरी अब यो बिचमा चाहिँ अहिले हाम्रो खाली पेज आएको छैन। यसरी हामीले यसलाई हेर्न सक्छौँ। यो भयो पेज ब्रेकको कुरा। त्यस्तै गरी लिङ्क्स अन्तर्गतको कुरा गरौँ। अब हामी लिङ्क्समा हाइपरलिङ्क भनेर भन्छ। जस्तै हाइपरलिङ्क गर्नको लागि पहिला सुरुमा तपाईहरुले तपाईहरुको डकुमेन्टलाई सेभ गरेको हुनुपर्छ। मैले योभन्दा अघिल्लो भिडियोमा डकुमेन्टलाई कसरी सेभ गर्ने भन्ने कुराहरूको बारेमा चर्चा गरिसकेको छु। तपाईहरुले त्यो भिडियो पनि हेर्न सक्नुहुन्छ। र अहिलेलाई मैले यहाँ कन्ट्रोल एस गर्छु। कन्ट्रोल एस गरेर यसलाई जस्तै मैले एउटा नाममा सेभ गरिदिन्छु। यति गरिसकेपछि मेरो यो डकुमेन्ट सेभ भयो। अब जस्तै हाइपरलिङ्क भनेर भन्छ। जस्तै हाइपरलिङ्क भनेको चाहिँ के हो त भन्दाखेरि इलेक्ट्रोनिक्स लिङ्क भनेर भन्छौँ। जस्तै मैले यहाँनिर एउटा के गर्छु, सगरमाथा भनेर लेख्छु, सगरमाथा अथवा माउन्ट एभरेस्ट। अब जस्तै मलाई के गर्नु पर्यो त, यो माउन्ट एभरेस्टको डिटेल भएको अर्को पेज छ, अर्को डकुमेन्ट छ मानौँ हामीसँग, त्यो डकुमेन्टसँग चाहिँ लिङ्क गराउनु पर्यो। त्यसको लागि म एउटा नयाँ पेज ल्याउँछु। नयाँ पेज ल्याउन म यहाँ अफिस बटनमा जान्छु, न्यूमा क्लिक गर्छु र क्रिएट गर्छु। यति गऱ्यो भने नयाँ पेज आउँछ र म यहाँनिर के गर्छु, एबाउट माउन्ट एभरेस्ट भनेर लेख्छु र यहाँनिरबाट गएर म माउन्ट एभरेस्टको बारेमा केही कुरा दिन्छु। र अब मैले यो डकुमेन्टलाई पनि सेभ गर्नुपर्ने हुन्छ। जस्तै म यसलाई अलिकति हाइलाइट गरिदिउँ, सेभ गर्नुपर्ने हुन्छ। यसलाई म कन्ट्रोल एस गर्छु, सेभ गर्छु। एबाउट एमटी एभरेस्ट भनेर लेखिदिन्छु म, EVREST। यो डकुमेन्टमा मैले सेभ गरिदिन्छु। अब म यसलाई यहाँनिरबाट गएर क्लोज गरिदिन्छु। अब हाम्रो यो पुरानो फाइल छ, यो फाइलमा गएर म यति एमटी एभरेस्ट अथवा सगरमाथा यहाँ दुईटामा जुनमा क्लिक गरेर पनि त्यो खोलियोस् भन्नु पर्यो भने दुइटै सेलेक्ट गर्नुहोस्, होइन तपाईँहरूलाई एमटी एभरेस्टमा क्लिक गर्दा मात्रै त्यो खोलियो भन्ने लाग्छ भनेदेखि एमटी एभरेस्टलाई सेलेक्ट गर्नुहोस्। यति सेलेक्ट गरिसकेपछि यहाँनिर हाइपरलिङ्कमा गएर क्लिक गर्नु। अब यहाँबाट हाम्रो फाइल हामी यहाँनिर हाम्रो अगाडिको अक्षर टाइप गरिदियौँ भने त्यो फाइल चाहिँ उसले देखाइदिन्छ। जस्तै मैले एबाउट भन्ने एबाउट एमटी एभरेस्ट यो फाइल छ हाम्रो, यसलाई म चुज गर्छु र ओकेमा क्लिक गर्छु। अब यति गरिसकेपछि मैले त्यो फाइल हेर्न मन लाग्यो यहीँ बसेर भनेदेखि म यसमा गएर कन्ट्रोल थिच्छु, CTRL यहाँ देखाइरहेको छ, control plus click to follow link भनेर। अब मैले यहाँ कन्ट्रोल थिच्छु, क्लिक गर्छु, हाम्रो त्यो पेज खोलिन्छ। यसरी हामीले इलेक्ट्रोनिक लिङ्क्स गर्नु पर्यो भने हामी हाइपर लिङ्क्सको युज गर्छौँ। तपाईहरुलाई यो इक्जाममा सोध्न सक्छ कम्प्युटर अपरेटरको हाइपर लिङ्क्स भनेको के हो भनेर, त्यो कुरा थाहा हुनु पर्यो। त्यस्तै गरी गएर बुक मार्क भनेर भन्छ। जस्तै तपाईहरुले कुनै डकुमेन्ट पढ्दै जानुभयो, पढ्दा पढ्दै मानौ मैले के गरेँ त भन्दाखेरि यतिसम्म पढेँ, योभन्दा पछिको कुरा चाहिँ म भोलि पढ्छु, यहाँसम्म मैले यो डकुमेन्टको यतिसम्म चेक गर्ने कामहरू सिद्ध्याएँ, अब योबाट चाहिँ म भोलि चेक गर्छु भनेर चाहिँ एउटा यहाँनिर चाहिँ एउटा सिम्बल केही राख्नु पर्यो, यहाँसम्म मैले पढेँ भनेर चाहिँ एउटा केही सिग्नल दिनु पर्यो भनेदेखि हामी यहाँनिरबाट गएर बुकमार्क पहिला कहाँसम्म पढेँ त्यो ठाउँसम्म सेलेक्ट गर्नुहोस्, त्यसपछि बुकमार्कमा क्लिक गर्नुहोस् र नाम दिनुहोस्। जस्तै मैले रिड अप टु भनेर अथवा रिड एउटा डेट दिन पनि सक्नुहुन्छ। मैले अहिलेलाई रिड अप टु भनेर एउटा नाम दिएँ बुकमार्कको, जे नाम पनि दिन सक्नुहुन्छ तपाईँहरूले, जस्तै स्पेस चाहिँ दिनु हुँदैन हामीले। रिड अप टु गरेर मैले यसलाई एड गरिदिन्छु। यति गरेँ भने अब मैले के गर्छु, यो भोलि आउँछु, यो डकुमेन्ट खोल्छु, खोलेर म कहाँसम्म पुगेँ त मलाई थाहा भएन, मैले बिर्सेँ भनेदेखि म बुकमार्कमा जान्छु, यहाँनिरबाट गो टुमा क्लिक गरिदिन्छु। यति गरेर क्लोज गरिदियो भने त्यो ठाउँ यसले हाइलाइट गरेर देखाइदिन्छ। यो भयो हाम्रो बुकमार्कको कुरा। त्यस्तै गरी गएर अर्को भन्छ क्रस रेफरेन्स भनेर भन्छ। क्रस रेफरेन्सबाट गएर चाहिँ हामीले जस्तै इक्जाम्पलको लागि म यहाँनिर तल गएँ र क्रस रेफरेन्समा गएँ र हामीले यहाँ क्रस रेफरेन्समा हेडिङको कुरा, बुकमार्कको कुरा, फुटनोट, यो इन्डनोट, यिनीहरूको बारेमा हामी पछि यो रेफरेन्स मेनु अन्तर्गतको कुराहरूमा हेर्छौँ, यो के हो भन्ने कुराहरू। अहिले मैले बुकमार्क राखेको छु यहाँनिर, त्यही भएर म बुकमार्क भन्ने चुज गर्छु। बुकमार्कमा मैले के चाहिँ लेखेको छु त्यो यहाँ देखाउँछ। यसमा तपाईँले इन्सर्ट गर्नुभयो र क्लोज गर्नुभयो भने यो हाम्रो यहाँनिर देखाउँछ। अब यो बुकमार्क चाहिँ हाम्रो यहाँनिर आयो। अब यसलाई मैले कन्ट्रोल थिचेर क्लिक गरेँ भने पनि त्यो हाम्रो जहाँनिर बुकमार्क छ त्यो ठाउँमा पुर्याइदिन्छ। कन्ट्रोल थिच्ने, क्लिक गर्ने। यो त भयो हाम्रो क्रस रेफरेन्सको कुरा। हामीले अहिलेसम्म यहाँनिर पेजेस, टेबल, इलस्ट्रेसन्स र लिङ्क्स यो ट्याब सेलेक्टरहरूको कुराहरू हेऱ्यौँ। यो भिडियो तपाईहरुलाई कस्तो लाग्यो? यदि यो भिडियो तपाईहरुलाई राम्रो लाग्यो भने लाइक गर्न नबिर्सिनुहोला र यदि तपाईहरुले हाम्रो च्यानल अहिलेसम्म सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब बटनमा गएर क्लिक गरेर हाम्रो च्यानल DIT सोलुसनलाई सब्स्क्राइब गर्नुहोला। यदि तपाईहरुलाई हाम्रो यो भिडियो अरू सामु सेयर गर्न पनि सक्नुहुन्छ, तपाईहरुले सेयर बटनमा क्लिक गरेर। यहाँनिर तपाईहरुले हेर्दाखेरि केही कन्फ्युजहरू लागेको छ, तपाईहरुले केही कुरा बुझ्नु भएको छैन भनेदेखि तलपट्टि कमेन्टमा गएर तपाईहरुले कमेन्ट गर्न सक्नुहुन्छ। यदि तपाईहरुको कमेन्ट गर्दा उत्तर आएन भने तपाईहरुले हाम्रो वेबसाइट www.ditsolution.com.np मा गएर हाम्रो त्यहाँ एउटा फोरम छ, त्यो फोरममा गएर पनि तपाईहरुलाई लागेको जिज्ञासाहरू सोध्न सक्नुहुन्छ र त्यहाँनिर तपाईहरुले अरू ट्युटोरियलहरू, अरू भिडियोहरू पनि हेर्न सक्नुहुन्छ। यति भन्दै म यो भिडियो यहीँ समाप्त गर्छु। हस्त, धन्यवाद।